ढोकरे।
के भन्छ?
ए, मेरो सासु आमा त आजभोलि राम्री हुनुभएछ त। कस्तै मोटा हुनुभयो त, साँच्ची यो गोरी हुनुभयो पहिला अलिकति।
गाइस, फाइनली मोटी माया पुगिसकिन् गाउँमा।
नमस्ते ढोकरे।
नमस्ते भाग्यवान। दिनभरि नै चिसो हुन्छ हुन त।
Thank you, thank you, thank you. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome back to my video. So I सबैजना सन्चै हुनुहुन्छ होला। कताबाट हेर्नुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला। भ्लग के को बारेमा हो मैले भनिराख्नु पर्दैन, थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला। अहिले चाहिँ म ब्रस गर्दैछु, ब्रस। अनि म गाउँ आएको 4-5 दिन भइसक्यो। मैले तपाईँहरूलाई मेरो गाउँको भिडियो पनि हालेको छैन। मैले चाहिँ उताबाट आएको, काठमाडौँबाट आएको भ्लग चाहिँ हालेको थिएँ गोकुलेश्वरसम्मको। त्यहाँबाट मैले मेरो गाउँको त्यो भ्लगहरू मैले हाल्न चाहिँ पाएन। सो let's go, आज चाहिँ म गाउँको भ्लग पनि देखाउँछु, मेरो गाउँको पनि देखाउँछु। अनि मेरो मोटी माया पनि आउँदैछिन् आज यो गाउँमा। यो मेरो गाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिहान बिहानको नजरा हो गाइज। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ। यहाँबाट पुरै घुमाएर देखाइरहेको, 360मा घुमाएर देखाइरहेको छ तपाईँहरूलाई होइन। मेरो गाउँ चाहिँ यही हो गाइज, मेरो गाउँ। अनि बिहान बिहान यतातिर चराहरू कराएर उठाउँछ गाइज। बिहान बिहान गाउँतिर भनेको मान्छेलाई चाहिँ चराहरूले कहाँ कु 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 गर्छ। बिहान सुत्नै दिन्न यहाँको चराहरूले मान्छेहरूलाई। बिहान 6 बजे 5 बजे कहाँको गएर उठाइहाल्छ हाल्छन्। अनि मेरो माया पनि 1 या 2 घन्टामा चाहिँ यो गाउँमा पुग्दैछिन् होइन। उसलाई चाहिँ लिन म गएको छैन, किनभने मेरो खुट्टामा हिजो चोट लागेको थियो होइन, त्यही भएर चाहिँ म गएन। यहाँ यसो चोट लाग्यो, यो चोटको कारणले गर्दाखेरि म धेरै हिँड्न सकेको छैन। सो अहिले म दाँत माझ्दैछु। अब माया आउँदैछ, अलि रेडी सेडी हुनु पऱ्यो, हातमुख धुनु पऱ्यो होइन, राम्रो चिटिक्क बन्नु पऱ्यो होइन गाइस। अनि यता मेरो गाईहरू, यता आमाले मल बोकिसके, मल गाईहरू। हेलो हेलो, हाई भन, हाई भन भन, हातले।
कहाँ बुझी? हाई।
ल मेरो आमा गाइस, आमालाई पनि देखाएँ मैले तपाईँहरूलाई। मेरो आमा हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ मेरो दुईवटा बाख्रा बोका खसी छे। हेलो, ब्रस गर्नुहोस्। यता यस्तो छ, यहाँ माथि अर्को घर। आमाहरू चाहिँ धेरै बोल्नुहुन्न, बुवा चाहिँ भित्र हुनुहुन्छ। बुवाले पनि देखाउँछु तपाईँहरूलाई म एकैछिन ल। हेलो हेलो, के हेर्नु पऱ्यो? बुवा चाहिँ यहाँकोमा चिया पकाउँदै हुनुहुन्छ। विद्यार्थीहरू स्कुल जान लागिसके। सानो बुढाबुढीहरू स्कुल जाँदैछन् अ आ सिक्नलाई। त्यही हो, गाउँमा अलिक टाढा छ हाम्रो स्कुल, 1 घन्टा हिँडेर जानुपर्छ। हाम्रो गाउँमा चाहिँ यहाँसम्म 5 सम्मको स्कुल, त्यो 5 सम्मको स्कुल हो। त्यहाँबाट हाम्रो चाहिँ त्यो उता लास्टको डाँडाको भन्दा उता तलपट्टि जानुपर्छ, हिँड्दै जानुपर्छ स्कुल चाहिँ। सब हेरौँ के हुन्छ। मेरो माया पनि आउँदैछिन, अब मायापछि बनाउँछु अब म। गाइजहरू, मेरो धारा चाहिँ यस्तै छ गाउँमा। ब्रस गरेर भ्याएँ, अब हातमुख धुँदैछु म, हातमुख धुँदैछु भनौँ। तपाईँहरूले मेरो गाउँहरू कस्तो लाग्यो, घरहरू कस्तो लागिरहेछ? मोटीमा आएपछि अलि राम्रोसँग अझै देखाउँछु म। बुझ्नु भएन? गाउँमा यति जाडो छ, यति जाडो छ, यो पानीले अहिले नुहाउन सक्दैन गाइस। यो मेरो गाउँको पानीले यति चिसो हुन्छ अहिले त, दिनभरि नै चिसो हुन्छ हुन त।
नुहाउनु त नुहाएको गाइस, टाउको नुहाएन भने मलाई फेरि निद्रा लाग्दैन, कपाल लामो छ नि त। नुहाउनु त नुहाउँछु म दिनदिनै। टाउको नुहाइयो अब भने। अनि हाम्रो गाउँमा चाहिँ गाइस आज एउटा ट्र्याक्टर आएको थियो, यो हाम्रो नहरको योजनाको यो बालुवा लिएर। ट्र्याक्टर चाहिँ हिजो बेलुका आएको, पानी परेपछि यहाँ हिलो हुन्छ यो कच्ची बाटोमा होइन, माटो लास्टै उस हुन्छ, चढेको थिएन राति। सो अहिले बिहान चाहिँ चढाउँदै हुनुहुन्छ। यता हाम्रो ट्र्याक्टरको गुरुहरू यता हुनुहुन्छ, अब चढ्छ कि नै भनौँ, हेरौँ। ओइ बलुवा हालौँ हौ, यो बलुवा लिएर आएको बलुवा। त्यस्तो कच्ची बाटो छ गाइजी, हेर्नु त, यस्तो छ माटो, यस्तो छ हिलो, यस्तो छ हाम्रो गाउँको बाटो। अनि पानी परिसकेपछि कच्ची बाटोमा गाडी नै आउँदैन। हाम्रो बाटो पनि यसो कहिले पिच होस्, यो हाम्रो सरकारसम्म यो भिडियो पुगोस्। केटाहरूले दुःख पाछन्, बलुवा हालिहाल्यो। धकेल धकेल धकेल्नु पर्छ, धकेल्दै पनि जाँदैन यार, चढ्दै चढ्दैन हौ, के गर्ने। त्यहाँ पुगाउनु पर्ने हो त्यो पहिलो भएको ठाउँमा, हिलोले पुग्दै पुग्दैन यार। घुम्या घुम्या। गाइस फाइनली मोटी माया पुगिसकिन् गाउँमा।
नमस्ते ढोक।
नमस्ते भाग्यवान। खोइ त ढोकसोक गरेको?
ढोक पनि गर्नुपर्छ र?
अँ
कसरी?
आइज न आइज पहिला। मोटी माया पुगिसक्यो ल, भाग्यमान भाग्यमान, आशीर्वाद आशीर्वाद आशीर्वाद।
ढोक गरे। ल, कस्तो गाह्रो भयो आउँदाखेरि,
अनि कस्तो आयो त, कसरी आयो, कतिको गाह्रो भयो?
धेरै भयो। अँ।
अनि ल पुगिसक्यो गाइज हाम्रो गाउँमा मोटी माया। यहाँ आइज न,
डर लाग्छ हान्नुहुन्छ भनेर।
किन बेला फेरि नआएर। ल अब यसलाई म पहिला आइसकेपछि आमा सामालाई नमस्कार गर्नु छैन, खोइ नमस्कार समस्कार गरेको।
कता हुनुहुन्छ?
अब यो गाईहरूलाई घाँस सास काट्ने पुग्यो होइन नानी, आराम गर आज, भोलिबाट यो गाईहरूलाई घाँस सास काट्ने। टक्क तल यहाँ साग के के बिरुवाहरू रोप्ने। तल यो मकै खन्नु छ त पुरै बारी, ऊ पारीको मकै पनि खन्नु छ। मकै ल राम्रोसँग आयो नि।
अँ।
ल ठिक छ। ल गाइस फाइनली मोटी चाहिँ पुगिसकेका छिन्। मोटी र मेरो भ्लगहरू आइहाल्छ। अनि घर सर कस्तो लाग्यो, गाउँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
अँ।
ल ऊ आमा
ए ल
जा हातमा धोनी भन्नु।
ढोक गर न।
ढोकरे आमा, खै ढुक्का गर्छु ढोकरे।
के
ए मेरो सासु आमा त आजभोलि राम्री हुनुभएछ त। कस्तो मोटाउनु भयो त साँच्ची, यो गोरी हुनुभयो पहिला अलिकति।
ल पुगिसक्यो। अब यसले हात खुट्टा सुट्टा धोएर खानासाना खान्छ होला नानीले। गाइस रोटी खाँदैछिन् माया चाहिँ तरकारी घरमा।
पुग्यो।
कस्तो लागिरहेछ रोटी तरकारी? यता मही खाँदैछिन्।
एकदम मिठो, यति मिठो गरेर सासु आमाले दिनुभयो मलाई।
सासु आमा यता हुनुहुन्छ, लक्ष्मी आमाको के छ? हाई भन, नमस्कार।
हाई नमस्कार।
खोलेर खाने भ्याया भने। ल गाइस यता कुराकानी हुँदैछ सासु र उसको।
अँ।
ल खाँदैछिन् नानीले। यस्तो छ यो हाम्रो घर चाहिँ। हाम्रो भ्लग चाहिँ अब कस्तो लाग्यो? अब अर्को नेक्स्ट भ्लग चाहिँ आउँछ। आजको लागि यति नै हो गाइस। अब म्याम चाहिँ नुहाउँछिन्, अब अलि फ्रेस हुन्छन्। अनि आमा अनि म, यस्तै हो जिन्दगी। बाबाई कस्तो लाग्यो सानो भ्लग?